जनताको चाहना अनुसार काम गरेर देशमा भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, जोसुकै होस्, यसमा मेरो समर्थन छ। यदि देशमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, त्यसलाई अन्त्य गर्न, देशमा विकास गर्न, समृद्धि र जनताको छन् चाहना अनुसार रोजगारीको लागि यदि अहिले ल्याएको सरकारको जुन गुरु योजना छ, कार्यक्रम छ, 100 दिनमा 100वटा कार्यक्रम छ, त्यो कार्यक्रम अगाडि बढाउनलाई मेरो सहयोग रहन्छ। रिपोर्टर्स क्लब 2054 साल चैत्र 17 गते स्थापना हुँदा ती दिनलाई म सम्झन चाहन्छु। पहिलो वक्ता हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराई। उहाँले रिपोर्टर्स क्लब नेपालको उद्घाटन गर्नुभयो। कसरी यसको उद्घाटन भयो त? म सानै थिएँ, कृष्णप्रसाद भट्टराईलाई म भेट्न गएँ। उहाँ खुमलटारमा बस्नुहुन्थ्यो, मर्निङ वाक गर्दै आउनु भएको थियो साटो बाटोमा। योगप्रसाद उपाध्याय, बासु रिसाल, बेनीबहादुर कार्की सँगसँगै कृष्णप्रसाद भट्टराई मर्निङ वाकमा हुनुहुन्थ्यो। ओमकार श्रेष्ठ पनि हुनुहुन्थ्यो। अनि मैले कृष्णप्रसाद भट्टराईलाई सोधेँ, आज तपाईँ रिपोर्टर्स क्लबको कार्यक्रममा आइदिनु पर्यो। मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभयो, किन आउने? उहाँ पत्रकारलाई कम भेट्ने, पत्रकारसँग कम कुरा गर्ने र पत्रकारलाई कहिलेकाहीँ गन्दै नगर्ने नेता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई एकदम। अनि मैले भने, कृष्णजी तपाईँ त आउनै पर्छ, आज रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदैछ देशमा। ए बाबु, तपाईँले रिपोर्टर्स क्लब नेपालको स्थापना गर्नुभयो, काम गर्न सक्नुहुन्छ? कृष्णप्रसाद भट्टराईले मलाई प्रतिप्रश्न गर्नुभयो। मैले पनि गर्न सक्छु, तपाईँ आइदिनुहोस् न, तपाईँ उद्घाटन गरिदिनुहोस्। रिपोर्टर्स क्लब नेपालको घर पनि थिएन, कोठा पनि थिएन, बस्ने ठाउँ पनि थिएन, टेबल पनि थिएन, केही पनि थिएन, एउटा ब्यानर मात्रै थियो रिपोर्टर्स क्लब नेपालको। अनि कृष्णप्रसाद भट्टराईलाई मैले धेरै आग्रह गरेँ, अनुरोध गरेपछि ल हुन्छ बाबु म आउँछु, 2 बजे तयार गर्नुहोस् भन्नुभयो। सम्पादक समाजमा, सम्पादक समाज पुतली सडकमा, त्यहाँ गोविन्द वियोगी चाहिँ सम्पादक समाजको अध्यक्ष हुनुहुन्थ्यो, हरिहर बिरै लगायत धेरै पत्रकारहरू त्यहाँ हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई 2 बजे आउने भनेपछि म एकदम खुसी भएर आज रिपोर्टर्स क्लब नेपालको उद्घाटन हुने भयो भनेर म तयारीमा लागेँ। नेपालका सबै पत्रकारहरू 2 बजे सम्पादक समाजमा आइपुगे, तर कृष्णप्रसाद भट्टराई आउनुहुन्न। कृष्णप्रसाद भट्टराईको खोजी गर्न थालेँ मैले। म फोन गर्छु पार्टी कार्यालयमा, कृष्णप्रसाद भट्टराई पार्टी कार्यालय हुनुहुन्छ। त्यतिखेर मोबाइलको जमाना थिएन, मोबाइल थिएन। अनि म टेकुमा काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेँ, कृष्णप्रसाद भट्टराई त साल्टेलिङ्गनेरी चाहिँ गाडीमा चढेर पुगिसक्नु भएको रहेछ। मैले बल्ल बल्ल उहाँलाई रोकेँ। गाडी रोकेपछि कृष्णप्रसाद भट्टराईले भन्नु, किन रोके बाबु गाडी? रिपोर्टर्स क्लबमा तपाईँको कार्यक्रम छ। हो र भन्नुभयो, छ। त्यसो भए हिँड्नुहोस् पहिला खुमलटार भन्नुभयो। खुमलटार मलाई लिएर जानुभयो कृष्णप्रसाद भट्टराई। खुमलटार लगिसकेपछि उहाँले भन्नुभयो, बाबु चिया खानु पर्यो। चिया पनि खुवाउनु भयो। रिपोर्टर्स क्लबमा पत्रकारहरू बसिरहेछन्, कुरिरहेछन्, 2.5 घन्टा भइसक्यो। कृष्णप्रसाद भट्टराईले चिया खाउँ पहिला भन्नुभयो। चिया खाइसकेपछि बाबु आज मलाई रिपोर्टर्स क्लबको कार्यक्रममा जान अलिक गाह्रो पर्ने भयो, के गरौँ हँ भनेर सोध्नुहुन्छ फेरि। त्यसपछि कृष्णजी तपाईँ जानै पर्छ भनेपछि उहाँले मलाई गाडीमा राखेर, आफ्नै गाडीमा राखेर रिपोर्टर्स क्लब नेपालको उद्घाटन गर्न उहाँ पुतली सडकमा आउनुभयो। करिब 2 घन्टापछि, 2 बजे कार्यक्रम थियो, 4 बजे कृष्णप्रसाद भट्टराई लिएर म सम्पादक समाजमा आइपुगेँ। नेपालका सबै पत्रकारहरू त्यहाँ बसेका थिए, सबै कुरेर रिपोर्टर्स क्लब नेपालको उद्घाटन भयो। पहिलो वक्ता कृष्णप्रसाद भट्टराई, मिडियासँग कम बोल्ने नेता। त्यो दिन उहाँले सबै कुरा बोल्नुभयो। आज मैले दुर्गा प्रसाईजी यो कुरा किन भन्न खोजिरहेको छु भन्दाखेरि उहाँले भनेको कुरा एउटा अहिले पनि नेपाली राजनीतिमा त्यो कुरा चर्चामा छ। कृष्णप्रसाद भट्टराई त हाम्रो बिचमा हुनुहुन्न, उहाँ स्वर्गवास भइसकेका छ, दिवंगत भइसक्नुभयो। तर उहाँको विचार, उहाँले भन्नुभयो, बाबु गिरिजाप्रसाद कोइरालाले मलाई सहयोग गर्नुहुन्न, मलाई थाहा छ, उहाँ काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, मलाई चुनावमा धेरै पटक हराउनु भयो, यसपटक मलाई गिरिजाप्रसाद कोइरालाले चुनाव पनि हराउन सक्नुहुन्न, म चुनाव पनि लड्छु, प्रधानमन्त्री पनि बन्छु भनेर भन्नुभयो उहाँले। कसरी कृष्णजी भनेर मैले सोधेँ। उहाँले भन्नुभयो राजा आए पनि, उहाँले राजा वीरेन्द्रको नाम लिएर भन्नुभयो, यदि राजा आए पनि म चुनाव लड्छु, जित्छु र प्रधानमन्त्री बन्छु भनेर कृष्णप्रसाद भट्टराईले घोषणा गर्नुभयो। ठ्याक्कै गिरिजाप्रसाद कोइरालाले त्यसपछि उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो र 56 सालमा पर्साबाट चुनाव जितेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो। उहाँले एक दिन मलाई भन्नुभयो, उहाँ दोस्रो पटक पनि रिपोर्टर्स क्लब आउनुभयो, प्रधानमन्त्री भएपछि नै आउनुभयो। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, बाबु मैले बोलेको कुरा पुरा भयो, चुनाव पनि जितेँ, प्रधानमन्त्री पनि बने, अनि मलाई राजाले पनि साथ दियो भन्नुभयो। मैले आज रिपोर्टर्स क्लबको 29औं वार्षिक उत्सव मनाइरहँदाखेरि आज हामीले देशको नेताहरूलाई किन बोलाएनौँ? कृष्णप्रसाद भट्टराईले उद्घाटन गरेको रिपोर्टर्स क्लबमा धेरै नेता आउनुभयो। यही मञ्चमा प्रचण्ड यहाँ आउनुभयो, गिरिजाप्रसाद कोइराला यहाँ आउनुभयो, मनमोहन अधिकारी यहाँ आउनुभयो, गणेशमान सिंहको मैले धेरै आशीर्वाद प्राप्त गरेँ मान्छे, किनभने गणेशमान सिंहलाई म मान्थेँ। 2046 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरको रिपोर्टिङ गरेर म पत्रकारितामा आएको मान्छे। धेरै नेताहरू यहाँ आउनुभयो, नआएको नेतै छैन, भारतीय नेता पनि धेरै आउनुभयो यहाँ। राजनाथ सिंह यही रिपोर्टर्स क्लब नेपालको ब्यानरमा बोलेर गएको मान्छे, भारतको अहिलेको रक्षा मन्त्री प्रणब मुखर्जी भारतको राष्ट्रपति बन्नुभयो, उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँ पनि यही रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आएको मान्छे। धेरै भारतीय नेताहरू, चिनिया राजदूत, अमेरिकन राजदूत, भारतीय राजदूत र मैले सार्क रिजनमा पाकिस्तान र भारत एकै ठाउँमा बस्दैन थियो, तर मैले भारतीय राजदूत र पाकिस्तानी राजदूतलाई पनि यही रिपोर्टर्स क्लब नेपालको मञ्चमा एकै ठाउँमा उभ्याएको मान्छे म। लोकेन्द्र चन्द, बाबुराम भट्टराई, राजाको प्रधानमन्त्री लोकेन्द्र चन्द, जनसरकारको प्रधानमन्त्री बाबुराम भट्टराईलाई एकै ठाउँ राखेर हात मिलाएर सहकार्य गराएको मान्छे रिपोर्टर्स क्लबको इतिहासको कुरा गर्दाखेरि। र गिरिजाप्रसाद कोइराला माधव नेपालको बोलचाल बन्द थियो, 57 दिन हाउस अवरोध हुँदाखेरि, बन्द हुँदाखेरि दुवैजनाले एकै ठाउँ राखेर हात मिलाएको मान्छे म, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाललाई। तर आज हामीले दलको नेता नबोलाइकन केही बुद्धिजीवीहरू र केही सामाजिक क्षेत्रमा देशको लागि, जनताको लागि काम गर्ने हामीले व्यक्तिहरूलाई बोलायौँ र आज हामीले ठुलो कार्यक्रम तामझामको साथ पनि गरेनौँ, किनभने जेनजी आन्दोलनपछि धेरै मान्छे शहीद भए, धेरै मान्छे शहीद भए र जेनजी आन्दोलनको म्यान्डेट के हो? पारदर्शिता, इमान्दारिता, भ्रष्टाचार अन्त्य र सुशासन, डेलिभरी। साँच्चीकै जेनजी आन्दोलनको मर्म र भावना अनुसार अहिले मैले जेनजीहरूको एजेन्डा उठान गरेको यही रिपोर्टर्स क्लब मार्फत। जब हाम्रो देशमा जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, 25 गते अहिलेको गृहमन्त्री सुदन गुरुङलाई बोलाएर यही रिपोर्टर्स क्लबबाट एजेन्डा हामीले चाहिँ अगाडि सारेको। जेनजीहरूको अगुवा सबै जेनजीहरू एकै ठाउँमा आएर अब वार्ता गर्ने, संसद विघटन गर्ने, चुनावमा जाने भनेर एजेन्डा यही रिपोर्टर्स क्लबबाट तय भएको हो। दुर्गाजी, सुरेन्द्र केसीजी, धेरै जेनजीहरूले ठाउँ पाए रिपोर्टर्स क्लब मार्फत एजेन्डा पनि उठान गरे। जेनजीहरूलाई मैले साथ दिएँ, खुलेर समर्थन गरेँ है मैले फेरि जेनजीहरूलाई म आज पनि भन्छु, किनभने देशमा भ्रष्टाचार अन्त्य र सुशासन आजको जनताको माग थियो, त्यो मागलाई सम्बोधन गर्न जेनजीहरूलाई अगाडि बढाउनै पर्ने अवस्था थियो। अहिलेको सरकार अब बालेन शाह प्रधानमन्त्री बन्नु भएको छ, उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। बालेन शाहले जनताको चाहना अनुसार काम गरेर देशमा भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, जोसुकै होस्, यसमा मेरो समर्थन छ। भ्रष्टाचारीहरूलाई देशमा सुशासन चाहिन्छ, विकास। त्यसैले आज म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लबको इतिहासदेखि वर्तमानसम्म बोल्ने हो भने त 3 घन्टा पनि लाग्छ, 4 घन्टा पनि लाग्छ। यसले ठुलो सङ्घर्ष गरेको छ अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, भुइँ मान्छेलाई साथ दिएको छ, गरिब निमुखा जनतालाई साथ दिएको छ, पीडितहरूलाई साथ दिएको छ। पीडितहरूले बोल्ने ठाउँै छैन। अन्त रिपोर्टर्स क्लब कि त अहिले त माइती घर मण्डेला छ, न त भन्दा रिपोर्टर्स क्लब नेपाल बाहेक यहाँ डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँ कतिपय मिडियाहरूले मान्छेहरूलाई के गर्छन्, निषेध गर्छन्, तर ऋषि धमलाले कसैलाई पनि कहिले पनि निषेध गरेन र गर्दैन पनि। ऋषि धमला गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न, जोसँग 1 रुपियाँ पनि पैसा छैन, भुइँ मान्छेको एजेन्डालाई उठान गरेर यो ठाउँबाट बोल्न दिने मान्छे हो। भरियादेखि मजदुरदेखि देशका गरिब पीडितहरू, चौतर्फी पीडित, 1 रुपियाँ गोजीमा छैन, पीडित भइसके, घरबार गइसक्यो, सरकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित, सबैलाई ठाउँ दिने रिपोर्टर्स क्लब हो र पत्रकारहरूको सम्मान गर्ने पनि रिपोर्टर्स क्लब हो। आज यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ। म भन्छु सङ्ख्या मेरो लागि ठुलो कुरा होइन, तर यहाँ प्रतिनिधित्व गर्ने पत्रकारिताको कुरा गर्दाखेरि मैले किन प्रकाश सुवेदीलाई नै यहाँ बोलाएँ त? रिपोर्टर्स क्लब स्थापना गरेर धेरै पुरस्कार, धेरै पुरस्कार, धेरै पत्रकारहरूलाई पुरस्कृत गर्ने मान्छे म पर्छु। तर आज मैले भन्नै पर्छ, रिपोर्टर्स क्लब नेपाल यो हलमा छ। रिपोर्टर्स क्लब नेपाल कोरोनाको बेलामा 2 वर्ष कार्यक्रम चलेन, बन्द भयो। त्यतातिर इतिवृत्तान्त म बताउन चाहन्न, तर मेरो इमान्दारिता, नैतिकता, राजनीतिमा, पत्रकारितामा म यहाँहरू सबैलाई जनतालाई साक्षी राखेर, 3 करोड जनतालाई साक्षी राखेर भन्न चाहन्छु कि म आजबाट दुर्गा प्रसाईजी, सुरेन्द्र केसीजी, विनय त्रिपाठीजी, कुसुम भट्टराईजी, मेरो बाल्यकालको साथी, सँगै मैले काम गरेको साथी, नेपाली पत्रकारिता उहाँको बुवासँग मैले काम गरेँ, रामचन्द्र भट्टराई, उहाँ दिवंगत हुनुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ मेरो। जीवेन्द्र सिंहखोडा जसले मलाई पत्रकारितामा ल्याउनु भयो, म पत्रकारिता बेचेर, पत्रिका बेचेर आएको मान्छे, दुःख पाएर आएको, जीवनमा मैले नगरेको कामै छैन। मैले पत्रिका बेचेँ, म हक्कर बनेँ प्रजातन्त्रको लागि। 2046 सालको जनआन्दोलन म हक्कर भएर पत्रिका बेचेर दुःख गरेर अहिले पनि 18 घन्टा 20 घन्टा काम गर्छु दुर्गा प्रसाईजी, दुःख गरेर जीवनमा व्यक्तिगत स्वार्थै छैन मेरो। 46 सालको जनआन्दोलनलाई सफल पार्न समालोचना दैनिक निकालियो, त्यो पत्रिका बेचेर व्यवस्थापन गरेर रिपोर्टिङ गरेर सँगसँगै एउटा मान्छेले 3वटा काम गर्थेँ म, रिपोर्टिङ पनि गर्थेँ, व्यवस्थापन गर्थेँ, पत्रिका मार्केटमा लिएर जान्थेँ, किनभने पत्रिका बेच्न मान्छे डराउँथ्यो, त्यो पत्रिका बेच्यो भने मान्छे थुनामा परिहाल्थ्यो। प्रजातन्त्रको पक्षमा थियो, कोही बेच्न तयार नहुने, पसलमा पनि राख्न कोही तयार नहुने। अनि म त रत्तपारा गरेर आयो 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 प्रजातन्त्रको लागि आउनुहोस् भनेर भन्थेँ। त्यसरी पत्रिका बेचेर हामीले ल्याएको प्रजातन्त्र 35 वर्षमा देशमा के भयो त्यतिर म जान चाहन्न। देशमा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र, विधिको शासनको लागि चाहिँ हामीले धेरै किसिमको त्याग गऱ्यौँ, त्यतिर पनि म जान चाहन्न। म पत्रकारिताको माध्यमलाई बलियो, तटस्थ, निष्पक्ष पत्रकारिता आजको एजेन्डा हो, व्यवसायिक पत्रकारिता। मैले भने म मिडियामा नेतृत्वकर्ता छु, टेलिभिजनको, रेडियोको, Nepali radio network, prime time television, Divyadarshan television, reportersnepal.com सबैको म नेतृत्वकर्ता छु। मैले काम गर्ने हाम्रो टिमले तटस्थ पत्रकारिता, निष्पक्ष पत्रकारिता र व्यवसायिक पत्रकारिता गर्छ। हामी सबैलाई, प्रधानमन्त्रीदेखि पिउनसम्मलाई, दुर्गा प्रसाईदेखि मजदुरसम्मलाई, सुरेन्द्र केसीदेखि गगन थापासम्मलाई बराबर स्थान दिन्छौँ। त्यहाँ पूर्वाग्रह हुँदैन, भेदभाव हुँदैन, निषेध हुँदैन, प्रतिशोध हुँदैन। नेपाली पत्रकारिता म आज एकदम खुलेर कुरा गर्न चाहन्छु। रिपोर्टर्स क्लबको 29औँ वार्षिक उत्सवमा छौँ। हामीले तामझाम गर्दैनौँ, हामी सरल जीवन जिउन चाहन्छौँ, देश बनाउन चाहन्छौँ। अब पत्रकारिताको माध्यमबाट म भन्न चाहन्छु साथीहरू, सोसल मिडियालाई आज दुर्गा प्रसादले तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ, म सोसल मिडियालाई आज सम्मान गर्न चाहन्छु। भीमार्जुन आचार्य अहिले हाम्रो देशको आशा, विश्वास र भरोसा गरेको मान्छे, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य, उहाँको बोली, उहाँको कमान्डिङ अडान, दृष्टिकोण, विचार अहिले सान्दर्भिक छ। भीमार्जुन आचार्य जसको एजेन्डा छ, विचार छ, विश्लेषण गर्न सक्नुहुन्छ, उहाँलाई म सम्मान गर्छु। राय समाल नेपाली चलचित्रमा जसले एउटा युगै परिवर्तन गरिदियो, आज यहाँ हुनुहुन्छ प्रकाश सुवेदीजी, महानायक बनाइदिनु भयो, महानायक राय समाल। नेपाली चलचित्रमा युगै परिवर्तन गरे राय समालले, मान्नुपर्छ क्षमता। किनभने आजको दिनमा मैले बालेन शाह देशको प्रधानमन्त्रीलाई मैले 3 पटक अन्तर्वार्ता लिएँ, 3 पटक। पहिला राजनीतिमा आउनु अघि एउटा अन्तर्वार्ता लिएँ, उहाँले बोलाउनु भयो अन्तर्वार्ता लिनको लागि। मैले भने म तयार छु, म एकदम राम्रो अन्तर्वार्ता लिन्छु। धमलाको हमलामा उहाँको अन्तर्वार्ता लिएँ, उहाँको अन्तर्वार्ता निकै पपुलर भयो, राम्रो बोल्नुभयो त्यतिखेर पनि।
दोस्रो अन्तर्वार्ता लिए चुनावको एकदम अन्तिम चरणमा थियो काठमाडौँ महानगरपालिकाको। त्यो अन्तर्वार्ता लिइसकेपछि उहाँले चुनाव जित्नुभयो, अत्याधिक मतले चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि एउटा अन्तर्वार्ता लिएँ मैले मेयरको रूपमा। अब म प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई फेरि सहयोग गर्न चाहन्छु है, ढुक्क हुनुहोस्, म पूर्वाग्रही छैन, म पूर्वाग्रही भएर काम गर्दिनँ। यो सरकारलाई सफल बनाउन ऋषि धमलाले ल आज एउटा मैले रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सवमा भनेको छु, दुर्गाजी, यदि देशमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, त्यसलाई अन्त्य गर्न, देशमा विकास गर्न, समृद्धि र जनताको छन् चाहना अनुसार रोजगारीको लागि यदि अहिले ल्याएको सरकारको जुन गुरु योजना छ, कार्यक्रम छ, 100 दिनमा 100वटा कार्यक्रम छ, त्यो कार्यक्रम अगाडि बढाउनलाई मेरो सहयोग रहन्छ। रवि लामिछानेले पनि पत्रकारिता छोडेर राजनीतिमा आउने घोषणा यहीँबाट गर्नुभएको। यही रिपोर्टर्स क्लबमा आएर उहाँले भन्नुभयो, रिपोर्टर्स क्लबको मञ्चमा गएर म बोलेर राजनीतिमा जान्छु भन्नुभयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ आज देशको सबभन्दा ठुलो पार्टीको सभापति बन्नुभयो। उहाँले भनेको हो रविजीले। त्यसैले म अहिले सरकारले चालेको कदमहरूलाई म गृहमन्त्री सुदन गुरुङलाई उहाँलाई मैले धेरै पटक सहयोग पनि गरेको छु मिडियाको माध्यमबाट। फेरि पनि उहाँलाई म सफल गृहमन्त्री बनाउन सहयोग गर्छु। फेरि म एकदम बिना आग्रह पूर्वाग्रह यो देशको भ्रष्टाचारलाई थुन्नको लागि, व्यथिति अन्त्य गर्नको लागि, सुशासन दिनको लागि, देशमा नेपालको प्रहरीलाई राजनीतिकरणबाट मुक्त गर्न, सुरक्षा निकायलाई राजनीतिकरणमा राखियो। आज सुरक्षा कर्मीहरूको चाहना छ अब राजनीति हस्तक्षेप मुक्त नेपालको प्रहरी प्रशासन आजको आवश्यकता हो कि होइन? त्यसैले म लामो भाषण नगरिकन, रिपोर्टर्स क्लबको इतिहास यति धेरै छ कि मैले पत्रकारिताको कुरा गरेको छैन। पत्रकारिताको कुरा गर्ने हो भने त सबै पत्रकारहरूलाई एकै ठाउँमा राखेर बहस गर्ने संस्था पनि यही हो। सोसल मिडियाका साथीहरूलाई म जहिले पनि स्यालुट गर्न चाहन्छु, तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। जेनजी आन्दोलन तपाईँहरूले गरे हो, तपाईँहरूको कारणले भएको हो। आज हामीले पुरस्कृत गर्दाखेरि हामीले केही मान्छेहरूलाई हामी आज पुरस्कार दिन अथवा पुरस्कृत गर्न तयार छौँ, तर प्रकाश सुवेदी यहाँ हुनुहुन्छ, सञ्जीव रेग्मी यहाँ हुनुहुन्छ, केही साथीहरू पनि हुनुहुन्छ। दुईजना तिनजना आज व्यक्तिहरूले पुरस्कार पाउँदै हुनुहुन्छ, तर कहिले पाउँदै हुनुहुन्छ? प्रकाश सुवेदीलाई हामीले नेपाली पत्रकारितामा मैले चाहिँ निकै क्षमतावान, नेपाली पत्रकारितामा एकदम तटस्थता, निष्पक्षता र आफ्नो व्यावसायिकतामा पनि एकदम सशक्त पत्रकार हो प्रकाश सुवेदी। र प्रेमा शाहको नाममा स्थापना गरेको पुरस्कार पहिलो पटक हामीले, प्रेमा शाह साहित्यिक क्षेत्रको एकदम साहित्यकार पनि हो र प्रेमा शाह साहित्यिक चलचित्र पत्रकारिता पुरस्कार 1,01,000 छ, त्यो राशिको पुरस्कार प्रकाश सुवेदीले पाउनु भएको छ। किन भन्दाखेरि हामीले प्रकाश सुवेदीलाई रोज्नुको कारण धेरै छ। नेपाली चलचित्र क्षेत्रमा मात्रै होइन, पछिल्लो समय उहाँले राजनीतिमा पनि हरेक क्षेत्रका मान्छेलाई बोलाउनु भएको छ। उहाँको काम गर्ने कला क्षमता अभूतपूर्ण छ। त्यसै गरी हामीले रेडियोमा काम गरेर आएको, रेडियोमा र अहिले सोसल मिडियामा राम्रो पहिचान बनाएको सञ्जीव रेग्मी, तपाईँहरूकै साथी, प्रिय मित्र, तपाईँहरूसँगै रिपोर्टिङमा हिँड्ने मित्रलाई दिएको छ हामीले। तपाईँहरूलाई पनि दिन्छौँ पछि, ढुक्क हुनुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूको पुस्तालाई दिन्छौँ, यो पुस्तालाई पुरस्कार दिन्छौँ हामी। अब बुढा पुस्तालाई होइन, अब युवालाई, जोसिला फुर्तिला काम गर्ने इमान्दार देश बनाउन चाहने, तटस्थता, निष्पक्षता, व्यावसायिक पत्रकारिता गर्न चाहने मान्छेलाई हामी यो पुरस्कार दिन्छौँ। त्यसैले सञ्जीव रेग्मीले तारानी प्रसाद कोइराला, जसले रेडियो नेपालको स्थापना गर्नुभयो, तारानी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार 50,001 रुपियाँको छ, त्यो पुरस्कार हामी उहाँलाई दिँदैछौँ। किन भन्दाखेरि सञ्जीवजी पनि सडकको मान्छे हो, रिपोर्टिङबाट सडकबाट रिपोर्टिङ गरेर आएको मान्छे हो। म पनि सडकको मान्छे हो दुर्गाजी, सडकबाटै पत्रकारिता गरेको मान्छे, पत्रिका बेचेर आएको मान्छे। मेरो जीवनमा केही पनि छैन, म रित्तो हात आएको छु, जाने रित्तो हातै हो साथीहरू। त्यसैले म के भन्छु भन्दाखेरि तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु पत्रकारितामा। र एकजना अर्को हाम्रो पत्रकार साथी पनि हुनुहुन्छ जो अनलाइनमा काम गर्नुहुन्छ, तपाईँले चिन्नु भएको छ, सुपरिचित अनुहार पनि हो, व्यक्ति पनि हो। बुढाथोकीजी कहाँ हुनुहुन्छ? मोहन बुढाथोकीजी अनलाइनमा काम, पोर्टलमा काम, न्युज पोर्टलमा काम गर्नुहुन्छ। मोहन बुढाथोकी, उहाँले कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार पाउनु भएको छ। मोहन बुढाथोकी रिपोर्टर्स नेपाल.कममा काम गर्नुहुन्छ। धेरै पत्रकार साथीहरू हुनुहुन्छ, अरूको नाममा आज भन्न चाहन्न। जाँदा जाँदै के भन्छु भन्दाखेरि सबै पत्रकार साथीहरूलाई साक्षी राखेर अब म तपाईँहरूकै साथमा रहनेछु, तपाईँहरूलाई सहयोग गर्नेछु, तपाईँहरू व्यक्तित्वको लागि, व्यक्तित्व विकासको लागि तपाईँहरूको पत्रकारितामा जुन भूमिका छ, योगदान छ, त्यसलाई आत्मसात गरेर तपाईँहरूलाई सबल र सक्षम बनाउनेछु र नेपाली पत्रकारितालाई समग्र विकास र समृद्धिमा अगाडि बढाउनेछु। रिपोर्टर्स क्लब नेपालमा धेरै नेता आउनुभयो, धेरै बुद्धिजीवी आउनुभयो, धेरै एम्बेसडर आउनुभयो, धेरै मुख्य सचिवहरू आउनुभयो। रिपोर्टर्स क्लब नेपालले आज एउटा आफ्नै हलभित्र कार्यक्रम किन गर्यो त, वार्षिक कार्यक्रम किन वार्षिक उत्सव मनायो त भन्दाखेरि जेनजी आन्दोलनपछि नेपालमा जुन किसिमको परिवर्तन हामीले आफैबाट सुरु गर्नुपर्छ। हामीले तामझाम गरेर कार्यक्रम गर्ने होइन, अब हामी आफै सरल बन्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले जेनजीहरूको मागलाई सम्बोधन गर्दै, जेनजीहरूको भावना अनुसार काम गर्ने सङ्कल्प गर्दै देशको समग्र विकास र समृद्धिमा लाग्ने रिपोर्टर्स क्लबको अभियान अब गाउँ गाउँमा गएर गरिब निमुखा जनता, किसान, मजदुरसँग अन्तर्क्रिया गर्ने, अब देश बनाउने अभियानमा लाग्ने। ठुल्ठुला नेताहरूलाई धेरै ल्यायो रिपोर्टर्स क्लबले वार्षिक उत्सवमा, धेरै नेता राख्यो, सबै पोलिटिकल पार्टीको नेता राख्यो, तर अब भुइँ मान्छेलाई राख्ने, गरिबलाई राख्ने, मजदुरलाई राख्ने, म त भन्छु भरियालाई राख्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूको मकै पोल्ने, एकजना महिलालाई ल्याएर अन्तर्क्रिया गर्ने। अब अन्तर्क्रियाको शैली पनि परिवर्तन गर्ने आजबाट। देश बदल्नको लागि, देश विकास गर्नको लागि बुद्धिजीवीहरू चाहिन्छ, तपाईँहरूको विचार लिने, अर्थतन्त्र सुधार गर्ने, देशमा विकास गर्ने, तर सानातिना एकदम जनता, भुइँ मान्छे, आवाजविहीनहरूको आवाजलाई स्थान दिने रिपोर्टर्स क्लबको घोषणा गर्दै आगामी दिनमा यो समाजको रूपान्तरण र विकासको लागि लाग्ने प्रण गर्दै आजको अतिथि देव भव तपाईँहरू सबैलाई नमन गर्दै दुर्गा प्रसाईजी, तपाईँले चालेको कदमको नि म रिपोर्टर्स क्लबमा ल्याएर एजेन्डामा अगाडि बढाएर बहस गरेर प्राइम टाइम टेलिभिजन तपाईँहरूसँग राखेर दुर्गाजी, सुरेन्द्र केसीजी, दिनेश त्रिपाठीजी, सबै साथीहरू हुनुहुन्छ, कुसुम भट्टराईजी, सबैलाई धेरै धेरै धन्यवाद दिँदै वैकुण्ठ ढुङ्गेनाजी, जसले रिपोर्टर्स क्लब नेपालको लागि ठुलो सहयोग गर्नुभयो, मलाई ठुलो साथ दिनुभयो, जस्तो सुकै दुःख परिस्थितिमा पनि अप्ठ्यारो परेको बेलामा पनि वैकुण्ठ ढुङ्गेनाजीले दिएको सहयोग र समर्थन म कहिले बिर्सने छैन। र म पत्रकारितामा नभए पनि तपाईँले भन्नुहोला, अहिले म पत्रकारितामा, सक्रिय पत्रकारितामा तपाईँहरूको साथमा छु, फेरि नभए पनि यो देशको विकास र परिवर्तनको लागि जहिले पनि यो एजेन्डामा तपाईँहरूको साथमा रहने घोषणा गर्दै बिदा हुन्छ। हस्त नमस्कार।